हाम्रो क्लास 12 को एन्टी डेरिभेटिभको ट्रिगोमेट्रिक पोर्सनमा, हाम्रो ट्रिगोमेट्रिक क्यालकुलेसन पोर्सनमा हाम्रो क्वेसन नम्बर 4 सम्म मैले तिमीहरूलाई सिकाएको र यो क्वेसन नम्बर 5 मा यो हाम्रो यस्तो क्वेसन हो, dx अनि हाम्रो 3 sin x अनि माइनस 4 cos x। यो क्वेसन 5 नम्बरमा हो। र अर्को हामीले हेर्नु पर्दा यो क्वेसन कहाँ हो, यो क्वेसन तिमीहरूलाई एउटा 30 नम्बरमा यस्तै क्वेसन हो। 30 नम्बरमा के क्वेसन हो, dx अनि हाम्रो के हो sin x अनि sin x plus cos x। र अर्को नम्बरमा 14 नम्बरको क्वेसनमा कस्तो हो, सेम dx अनि हाम्रो 3 sin x अनि प्लस के भयो 4 cos x। यति क्वेसन हाम्रो सबै उस्ता उस्तै हो। म के भनेको हो, यो क्वेसन सोल्भ गर्नुभन्दा अगाडि म के के सिकाएको हो, यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म तिमीहरूलाई फर्मुलाहरू सिकाएको हो। अनि साइन यो हाफ एङ्गल हो, के हुन्छ 2 sin x by 2 अनि cos x by 2 भयो। अनि हाम्रो cos half हो, cos half हुनको लागि हाम्रो cos हाफको फर्मुला हाम्रो के हो, cos square x by 2 minus sin square x by 2। अनि अर्को फर्मुला के हो, 2 cos square x by 2 minus 1 हो, माइनस 1 हो। अर्को हाम्रो 1 माइनस 2 sin square half हो। यति हाम्रो कसको फर्मुला हो। अनि यहाँ के चाहियो हाम्रो, जहिले पनि हामी यहाँ फर्मुला हाल्ने, पुट गर्ने, फर्मुलातिर लग्ने, स्ट्यान्डर्ड इन्टिग्रल फर्मुलातिर। अनि यो 3 अनि 3 अनि साइनको कति हुन्छ 2 टाइम अनि sin half half into cos half half minus 4, यो के भयो cos square half अनि माइनस sin square half. यसलाई हामी कति हुन्छ dx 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 अनि हाम्रो 6 sin half अनि cos half cos half अनि minus 4 cos square half अनि माइनस माइनस प्लस 4 टाइम के भयो sin, यहाँ sin square half. अनि जहिले पनि म ट्यानतिर लग्नको लागि के भनेको थियो, sec square half by sec square हाफले divide गरिदियो। अनि डिभाइड गरिदियो भने कति आउला, यो एउटा कस गयो, एउटा बाँकी भयो भने हाम्रो dx अनि 6 टाइम अनि के भयो tan half इन्टु यहाँ के छुट्यो sec square half छुट्यो अनि हाम्रो tan half tan half tan half अनि minus 4 plus 4 tan square half। अब हामीले यही के कमन तान्दैन, यहाँ 4 कमन तानिदियो भने हाम्रो कति होला, 1/4 कमन तानिदियो भने यो हाम्रो sec square half sec square half dx अनि यहाँ 4 कमन तानिदियो भने अगाडि tan square half अनि कति हुन्छ यहाँ एकैचोटि 4 कमन तानिदियो भने हाम्रो कति भयो? 3/2, कति? 3/2 tan half, अनि 4 कमन तानिदियो भने -1। अब हामीले यहाँ के गर्नुपर्ने हो? पुट गर्नुपर्ने। अनि पुट गर्नको लागि अनि हाम्रो यहाँ पुट गर, put y is equal to tan half, tan half। अनि यहाँ के भयो? Dy is equal to sec square half, अनि हाफको 1/2, अनि यताको dx यता गयो, अनि यो 2 हाम्रो 2 time dy is equal to sec square half अनि dx भयो। अनि यही हामीले यही क्यालकुलेट, अब हामी पुट गरिदियो भने कति आउला? 1/4, माथि हाम्रो 2 बाहिर तानिदियो अनि dy भयो, अनि हाम्रो y square plus 3/2 को y अनि -1। यो 2 2 क्यान्सल भनेको 2 2 जा 4, 1/2 भयो। यसलाई पर्फेक्ट स्क्वायरमा लगिदियो भने हाम्रो के हुन्छ? यो भनेको y plus 3/4 को होल स्क्वायर अनि माइनस कति भयो? 3 को 9 अनि 16, अनि 16 भनेको माइनस 25/16 भनेको 5/4 को होल स्क्वायर। यो अब हाम्रो डाइरेक्ट केमा गयो? फर्मुलामा गयो। अनि यो त बिना रुटवाला हो, लगमा जान्छ, 1/2 छँदैछ। अनि के भयो? 1/2 ए भनेको 5/4। अनि हाम्रो के भयो? Log y y plus 3/4 minus 5/4, अनि हाम्रो तल के भयो? Y plus y plus 3/4 plus 3/4 plus 5/4 plus हाम्रो कति भयो? सी। यो दुइटै क्यान्सल। अब हाम्रो एकैचोटि एन्सरतिर, हाम्रो 5 नम्बरको एन्सरतिर हामीले के लेख्न सकिन्छ? 1/5 अनि लग वाइलाई हामी के मानेको थियो? टेन हाफ मानेको थियो, डाइरेक्ट टेन हाफ। यो क्यालकुलेसन गरिदियो भने हाम्रो 2y minus 1 र 2y plus 4 plus हाम्रो सी आयो। अनि वाइको डाटा हाल 1/5 अनि लग अनि 2 tan half minus 1 अनि by 2 tan half plus 4 plus हाम्रो सी। यो हाम्रो के भयो? फाइनल एन्सर 5 नम्बरको। र म तिमीहरूलाई त्यही यो के भनेको थियो यहाँ क्वेसन हेर त, 13 14 सबै क्वेसन हाम्रो के हो? सेमै छ। सेम छ भने हाम्रो एउटा अर्को मेथड पनि छ। यदि तिमीहरूलाई यहाँ के भनेको हो, यहाँ हाम्रो क्वेसनमा हेऱ्यो भने हाम्रो यहाँ 1 छ, यहाँ पनि 1 हो। यो हाम्रो के भयो? ए भयो, यो बी भयो भने हामीले के यहाँ जे हुन्छ त्यसैलाई हाम्रो अर्को मेथडमा म तिमीहरूलाई यो 13 नम्बरको पनि तिमीहरूलाई अहिले जस्ट सिकाउँछु। यो दुइटैको सेम हो, हामी सजिलो बाटो पनि जाने हो भने हाम्रो यस्तो क्वेसन आउँछ। अनि हामी यो क्वेसन हामीले 13 नम्बरमा पाएको हो। 13 नम्बरको क्वेसनमा हामीले यसरी पनि 13 नम्बरको क्वेसनमा हाम्रो के थियो? dx अनि हाम्रो साइन हाफ एङ्गल Plus cos half angle. अनि 40 नम्बरको क्वेसन पनि हाम्रो के थियो? डिएक्स अनि हाम्रो 3 साइन एक्स अनि प्लस 4 टाइम कस एक्स हो। यसलाई हामी यहाँ केही छैन भने 1 हो, यो 1 हो, यो पनि 1 हो, यहाँ 1 हो, यहाँ पनि 1 हो। भनेको यहाँ 3 छ, यहाँ 4 छ भने हामी के पुट गर्नु? पुट 1 इक्वल टु हाम्रो के भइहाल्यो? Are cos theta. अनि 1 इक्वल टु यहाँ के भइहाल्यो? यहाँ are sine theta. अनि हामी के के निकाल्नु पर्यो? आर निकाल्नु पर्यो। आर भनेको के भयो? यदि हामीले यहाँ स्क्वायरिङ पनि गरिदियो, प्लस पनि गरिदियो भने 1 को स्क्वायर प्लस 1 को स्क्वायर अनि यसको r square cos square plus r square sine square theta भनेको 1 प्लस 1 यो कति भयो? 2 equal to r square common तान्यो, sine square plus cos square 1 हुन्छ। भनेको आर हाम्रो कति भयो? √2। यदि हामी ट्यान निकाल्नु छ भने साइन बाई कस गरिदियो भने हाम्रो ट्यान कति आयो? Tan theta equal to 1 आयो। भनेको थिटा हाम्रो कति आयो? 45 degree, pi by 4। अनि हामीले 1 को ठाउँमा हाल, 1 को ठाउँमा हालिदियो भने हाम्रो के के होला? यो भनेको हाम्रो 1 को ठाउँमा हाल्यो भने त्यो डाटाहरू यता हेर त, इन्टिग्रेसनको हामीले 1 को ठाउँमा हालिदियो भने डिएक्स अनि हाम्रो 1 को ठाउँमा are cos theta अनि अगाडि साइन एक्स थियो अनि प्लस are sine theta अनि कस एक्स थियो। अनि 1 बाई are common तानिदियो भने हामीले के लेख्न सकिन्छ? डिएक्स। अनि यो फर्मुला के फर्मुला बन्छ हामीलाई थाहा छ। यदि हामीले साइन ए प्लस बी को फर्मुला सिकाएको हो 9 10 मा, के हुन्छ? साइन एउटा लिनु र एउटा कसलाई दिनु अनि प्लस कस ए भयो भने के भयो? कस ए भयो भने साइन बी हुन्छ। भनेको साटासाट गरेको हो, यहाँ साटासाट गरेको। यहाँ साइन एक्स हो भने यहाँ साइन थिटा हो। यो कुन फर्मुलामा गयो? यो भनेको साइन ए प्लस बीमा गयो, भनेको साइन थिटा प्लस एक्समा गयो। अब हामीले यो भनेको के हुन्छ? 1 बाई साइन भनेको कस हो, 1 बाई are भयो। अनि यो भनेको के भयो? Cosec theta plus x theta plus x dx भयो। अब हामीलाई यो पनि फर्मुला याद हुनुपर्ने हुन्छ। यो फर्मुला हाम्रो के हुन्छ? कसको इन्टिग्रेसन कसेक एक्स डिएक्स को फर्मुला के हुन्छ? Log tan x by 2 x by 2 plus हाम्रो के भयो? सी भयो। अब जस्ट फर्मुला हाल र थिटाको भ्यालु are को भ्यालु हालिदियो भने हाम्रो के हुन्छ? एन्सर हुन्छ। अनि हाम्रो आर को डाटा कति आएको थियो? आर भनेको 1 बाई √2, 1 बाई √2। अनि यो फर्मुला के भयो? लग अनि ट्यान एक्स यहाँ त पुरै हो, एक्स पुरा हो भने के हो? थिटा प्लस एक्स बाई हाम्रो कति भयो? 2 भयो। अनि डिएक्स अनि थिटा हाम्रो कति हुन्छ? 1 बाई 2 अनि लग ट्यान अनि थिटा भनेको हाम्रो पाई बाई 4 हो। त हामी के याद गर्नु? पाई बाई 4। यहाँ त थिटा बाई हाम्रो कति भयो? थिटा बाई 2 सेपरेट गरिदियो भने 4 2 जा 8 भनेको, ए सरी, यहाँ हामीले थिटाको डाटा हालिदियो भने थिटाको डाटा हाम्रो के हुन्छ? अथवा एक्स बाई 2 लेख अगाडि अनि यो प्लस पाई बाई 8 प्लस हाम्रो के हुन्छ? सी हुन्छ। यो हाम्रो यहाँ डिएक्स हुँदैन, हामी यहाँ डिएक्स फर्मुला लेखिसकेपछि हाम्रो के हुन्छ? प्लस सी हुने हो। यहाँ मिस प्लस सी। यो हाम्रो के भयो? एन्सर भयो।
तर म तिमीहरूलाई अझै मोडिफाइड गरेर त्यो क्वेसन कसरी गर्ने म तिमीहरूलाई यो क्वेसन हेराइदिनु हो। सो यो क्वेसन हामीले कसरी गर्ने, यहाँ हाम्रो कति हो? 3 हो। अनि 3 छ भने हामी के लिने? 3 अनि आर के भयो? Are cos theta. अनि 4 हो भने 4 यहाँ के भइहाल्छ? Are sine theta. अनि हामी आर निकाल्नको लागि हाम्रो आर कति होला? स्क्वायरिङ गरिदियो भने यो 1 अनि r square is equal to 25 अनि are is equal to 5 भयो। अनि ट्यान थिटा लेख्यो भने यो ट्यान थिटा भनेको के भयो? डिभाइड गरिदियो भने आर आर क्यान्सल अनि के भइहाल्छ? 4 बाई 3 अनि थिटा is equal to कति भयो? ट्यान इन्भर्स 4 बाई 3 भइहाल्छ। अनि हामी पुट गर्दै जाने, पछि हाम्रो यो सेम प्रोसेस अनि लास्ट यो भनेको अब के गर्नु? सेम प्रोसेस हो भनेको हामी यस्तै गर्दै गयो भने यो पनि सोल्भ हुन्छ। र अर्को क्वेसन हाम्रो एकै खाले कस्तो कस्तो क्वेसन आउन सकिन्छ एक्जाममा, म तिमीलाई यो क्वेसनहरू हेराउँछु। हाम्रो क्वेसन एउटै यस्तो दिन सक्छ, यो हाम्रो तिमीहरूलाई एउटा कस खाले क्वेसन कस्तो आइदियो, यदि हामीलाई यो क्वेसन आइदियो, क्वेसन नम्बर 7 को क्वेसन यस्तो छ, यो dx र यहाँ के भयो? 2 प्लस कस x भयो। र 8 मा पनि के हो? 8 मा पनि यो dx माथि 1 छ अनि 1 माइनस 2 cos x भयो। र अर्को यहाँ अर्को फर्मुलामा अर्को क्वेसन 10 नम्बरको क्वेसन पनि के हो? 10 नम्बरको क्वेसन अनि dx अनि 2 यहाँ 2 छैन भने यहाँ इन्टु 1 हो अनि प्लस कति भयो? 3 cos x भयो। भनेको तिनटै क्वेसन के हो? एउटै हो, cos half angle लगाइदिने। अनि 1 छ भने यहाँ पनि के छ? 1 होला, इन्टु 1। अनि फर्मुला हाम्रो के हो? यहाँ साइन स्क्वायर हाफ के sine square half plus cos square half equal to 1 याद गर्नु। र हाम्रो कसको फर्मुला के हो? हाफको कस स्क्वायर हाफ अनि माइनस साइन स्क्वायर हाफ। यो हाम्रो यो यति फर्मुला हामी एउटै अब कुनै सोल्भ गरिदियो भने त्यहीमा हाल्यो भने हाम्रो एन्सर निस्किन्छ भने म एउटा सोल्भ गरिदिन्छु र एउटा तिमीहरू आफै गर्नु। यहाँ हाम्रो के भयो? यो हाम्रो dx अनि हाम्रो 2 अनि 1लाई हामी के sine square half plus cos square half अनि प्लस यसलाई cos square half minus sine square half. अब यहाँ 2 हो, यहाँ माइनस 1 हो भने एउटा बस्यो भनेको dx अनि हाम्रो के भयो? Sine square half अनि 2 1 3 भनेको 3 कस स्क्वायर हाफ। म जहिले पनि के ट्यानतिर लग्नु भनेको थिएँ, ट्यानतिर लग्नको लागि सेक स्क्वायर तलमाथि डिभाइड गरिदिने हाफ एङ्गलले, सेक स्क्वायर हाफ अनि माथि के भइहाल्छ हाम्रो सेक स्क्वायर के भयो? सेक स्क्वायर यो सेक स्क्वायर हाफ dx अनि हाम्रो यो ट्यान स्क्वायर हुन्छ, ट्यान स्क्वायर हाफ अनि प्लस 3। अनि के पुट गर्ने? Put y is equal to tan half. Tan हाफमा यो dy by dx equal to के भयो? सेक स्क्वायर हाफ अनि 1 बाई 2। अनि हामीले 2 यता लगिदियो भने dy equal to sec square half dx हुन्छ। यहीँबाट हामीले हालिदियो भने 2 बाहिर आउँछ, 2 बाहिर आयो, अनि यो के भयो dy, अनि हाम्रो ट्यानलाई y square plus root 3 को होल स्क्वायर। यो अब हामी के गरिदिने हो, फर्मुलामा डाइरेक्ट लेख्न सकिन्छ। अब हाम्रो फर्मुलामा लेख्यो भने हाम्रो के हुन्छ, प्लस हो, अनि 2 2 इन्टु 1 बाई ए भनेको रुट 3, के भयो रुट 3, अनि tan inverse y by root 3 plus हाम्रो के भयो सी भयो, अनि यो के भयो 2 by 2 by root 3 tan inverse वाइलाई हामी के मानेको tan half by root 3 plus हाम्रो के भयो सी भयो। यो हाम्रो फाइनल एन्सर भयो। र यस्तै हामी यो के 8 10 को क्वेसन पनि सेम हो, तिमीहरू आफै गर्नु। र यो अर्को भिडियोमा अझै नयाँ र नौलो क्वेसनहरू म तिमीहरूलाई सोल्भ गरेर हाल्छु। Thanks. यहाँ के thanks for watching. र युट्युबमा एउटा सब्सक्राइब गरिदिनु। Subscribe it.